आज चाहिँ फेरि म रिच ड्याड पुवर ड्याडको अर्को इम्पोर्टेन्ट होइन समरी सेयर गर्न जाँदैछु। अनि म चाहिँ लेसन वानको एउटा इम्पोर्टेन्ट समरी सेयर गर्न जाँदैछु होइन। अनि त्यो चाहिँ के हो भने नि, a job is really a short term solution to a long term problem होइन। यो भनेको चाहिँ के हो भन्दाखेरि जब भनेको चाहिँ धेरै जस्तो समयमा होइन लङ टर्म प्रब्लमको एउटा सर्ट टर्म सोल्युसन मात्रै हो होइन। हामी प्रायः जस्तो मान्छेहरूले चाहिँ के सोच्छौँ भने हामीसँग राम्रो जब, राम्रो काम भयो भने चाहिँ हाम्रो लाइफ सेटल हुन्छ भनेर सोच्छौँ होइन। हाम्रो स्यालेरी आउँछ होइन, हाम्रो बिल्सहरू हामीले तिर्न सक्छौँ, हामीले चाहिँ हाम्रो डेली एक्सपेन्सेसहरू राम्रोसँग चलाउन सक्छ होइन। तर एकचोटि राम्रोसँग सोच्नुहोस् त, जबले चाहिँ हाम्रो आजको प्रब्लम त सल्भ गर्छ होइन, तर फ्युचरमा भएको हामीले जुन हामीले खोजिरहेको फ्रिडम त हामीलाई जबले चाहिँ दिँदैन। एउटा इक्जाम्पल भन्छु म होइन, हामीले पैसा अर्न गर्छौँ होइन, हामीले पैसा अर्न गरिसकेपछि हामीले त्यहाँबाट रेन्ट तिर्छौँ होइन। मानौँ न काम गर्छौँ अनि काम गरिसकेपछि चाहिँ हाम्रो मन्थली वाइज अथवा कसैको आवरली वाइज पैसा आउँछ होइन। अनि पैसा आइसकेपछि हामीले त्यहाँबाट रेन्ट तिर्छौँ, हाम्रो एक्सपेन्सेसहरू गर्छौँ होइन। हामीले जबसम्म काम गर्छौँ नि तबसम्म मात्रै हाम्रो पैसा आउने हो क्या। जब चाहिँ हामीले काम गर्न छोड्छौँ नि त्यसरी हाम्रो पैसा पनि आउन छोड्छ होइन। अनि त्यसरी हाम्रो घर पनि चलाउन हामीलाई गाह्रो हुन्छ। त्यो भनेको चाहिँ के हो भने नि, यदि जब रोकियो भने चाहिँ अथवा जब भएन भने चाहिँ हाम्रो इन्कम पनि रोकिन्छ क्या। हामीले धेरै जस्तो मान्छेहरू देखिरहेछौँ होइन, एउटै ठाउँमा 20 इयर्स 30 इयर्स काम गरिरहेछन्, तर उहाँहरू चाहिँ कहिले पनि फाइनेन्सियली फ्रिडम होइन, उहाँहरू चाहिँ कहिले पनि फाइनेन्सियली फ्रिडम अनि फ्री भएर होइन, फ्री टाइम भएर चाहिँ कहिले पनि हिँडेको देखिँदैन क्या। अनि यो चाहिँ किन हुन्छ त होइन, हामीलाई चाहिँ जबले एउटा सर्भाइभल मात्रै दिने हो क्या, तर त्योभन्दा माथि जानलाई त हामीले जबले दिँदैन। हामीलाई फाइनेन्सियली फ्रिडम हुनु छ भने त हामीलाई जबले त फाइनेन्सियली फ्रिडम हुन दिँदैन नि त। किन भन्दा जबमा जानु पऱ्यो होइन, बोसले भनेको अनुसार काम गर्नु पऱ्यो, काम गरिसकेपछि पैसा आयो भने घरबार चल्ने भयो होइन, नभए नचल्ने भयो। तर हामीले केही कुरा हामीले क्रिएट गऱ्यो भने चाहिँ बल्ल हामी फाइनेन्सियली फ्रिडम हुन सक्छौँ। मैले यसको मतलब जब नराम्रो भन्न खोजेको पनि होइन, जब राम्रो कुरा हो होइन, तर लाइफ टाइमभरि नै म जब गरेर बस्छु भन्नु चाहिँ एकदम नराम्रो कुरा पनि होइन, त्यो एकदम डेन्जरस कुरा पनि हो। हामीले चाहिँ यो कुरा पनि बुझ्न जरुरी छ क्या। जब भनेको चाहिँ एउटा हामीले स्टार्ट गर्ने कुरा होइन, जबबाट हामीले धेरै कुराहरू सिक्छौँ, हामी कसरी काम गर्ने होइन, कसरी सिपहरू सिक्ने भनेर हामीले जबबाटै सिक्ने हो होइन। अनि हामीले जबबाट चाहिँ के गर्न सक्छौँ भने एउटा के बेनिफिट लिन सक्छौँ भने हामीले केही कामहरू हामीले क्रिएट गर्नु छ भने चाहिँ जबबाट नै स्टार्ट हुन्छ क्या। जबबाटै हामीले सिक्ने हो, त्यही कुरा ल्याएर हामीले स्टार्ट गर्ने होइन। तर हामीलाई एकदमै सक्सेसफुल हुनु छ भने त हामीले ड्रिमबाट हुने हो नि त। जबले चाहिँ हामीलाई लाइफमा कसरी